धादिङको नेत्रवती, डबजोङ, गल्छी, थाक्रे, त्रिपुरा सुन्दरी र गंगा जमुना गाउँपालिकामा एकसाथ ठेक्का लगाइएका स्वास्थ्य चौकी भवन निर्माणमा झण्डै एक वर्ष ढिलाइ भएको छ। गंगा जमुना 4 स्थित गुम्दी, नेत्रवती, डबजोङ गाउँपालिका 1 स्थित मारपाक स्वास्थ्य चौकी र वडा नम्बर 5 कटुन्जे, मूलपानी र भोगटेनी सहित 4 स्थानमा निर्माण भइरहेका स्वास्थ्य चौकीका भवन निर्माण अलपत्र परेको छ। यी स्वास्थ्य चौकीको भवन निर्माण रबिना अबिसा बिकोन जेबीले 2081 असोज 7 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी 2077 फागुन 20मा ठेक्का सम्झौता गरेको थियो। तर अहिलेसम्म जम्मा 55% मात्रै भौतिक प्रगति भएको छ भने वित्तीय प्रगति 36% मात्र छ। चारवटै भवनको लागत अनुमान 10 करोड 73 लाख 91 हजार रहेको छ। बोलकबल अनुसार 7 करोड 62 लाख 35 हजार रुपियाँमा ठेक्का सम्झौता भएको थियो। भवन निर्माणमा हालसम्म 2 करोड 72 लाख 89 हजार 5 खर्च भइसकेको सघन सहरी तथा भवन निर्माण आयोजनाले जनाएको छ। आयोजनाका अनुसार निर्माण सम्पन्न गर्ने समय समाप्त भइसके पनि निर्माण व्यवसायी अहिलेसम्म म्याद थप्नका लागि निवेदन समेत दिएको छैन। निर्माण व्यवसायी सम्पर्कमै नआएकाले ठेक्का सम्झौता रद्द गर्ने सम्मको चेतावनी आयोजनाले दिएको छ।
2077 माघमा भएको र 2079 ज्येष्ठ मसान्तमा कार्य सम्पन्न गर्नुपर्ने थियो, तर विभिन्न कारणले समयमा ठेक्का सम्पन्न हुन नसक्दाखेरि म्याद थप हुँदै आएर अहिले चाहिँ त्यो भवनको निर्माणको प्रगति चाहिँ भौतिक प्रगति 90% भएका छ र वित्तीय प्रगति 75% जति भएको छ। र अब 3 महिनाभित्रमा यो बर्खा साउनपछि चाहिँ कार्तिक मङ्सिरसम्ममा कार्य सम्पन्न भएर भवन हस्तान्तरण गर्ने भन्ने ठेकदारसँग म्याद थप पनि भएको छ।
मारपाक स्वास्थ्य चौकीका भवन समयमा निर्माण नभएका कारण पुरानै भवनबाट जसोतसो सेवा प्रवाह हुँदै आएको छ। नयाँ भवन नभएका कारण सेवाग्राही र स्वास्थ्यकर्मी दुवै सास्ती खेप्न बाध्य छन्।
प्रत्येक सेवाको लागि चाहिँ छुट्टै कोठा दिन, कोठाको चाहिँ कोठा चाहिँ हुनुपर्ने, हामीलाई चाहिँ सबै सम्पूर्ण सेवा चाहिँ एउटै कोठामा चाहिँ दिनु परेको छ। यहाँ चाहिँ 4वटा कोठा मात्रै छ। हामीलाई चाहिँ चाहिने भनेको 8-9वटा कोठा सेवा पर्याप्त रूपमा सेवा दिनुको लागि चाहिँ 8-9वटा कोठा चाहिन्छ। अनि एउटा त्यो भयो, अर्को चाहिँ सेवाग्राही र स्टाफहरूलाई टोयलेट पनि एउटै छ। डेलिभरी स्टाफलाई अनि सेवाग्राहीलाई सबैलाई एकै एउटा मात्रै टोयलेट रहेको छ।
यहाँ चाहिँ अब भवन सानो पनि छ। अहिले नयाँ बन्दै गएको भवनमा चाहिँ अब ठुलो ठुलो बिल्डिङ पनि ठुलो भयो, रुमहरू पनि ठुलै छ। अब हाम्रो चाहिँ यहाँ ओपिडी छुट्टै, हामी यसरी बाहिर बसिरहेको छौँ नि त। अब ठुलो बिल्डिङ सर्यो भने चाहिँ अब त्यहाँ हामी बस्ने स्टाफहरू बस्ने रुम पनि छुट्टै भए राम्रो हुन्थ्यो। अब डेलिभरी रुमको सेटअपहरू पनि त्यहाँ छुट्टै भए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जनताहरूलाई, सेवाग्राहीहरूलाई असुविधा भइरहेको छ। अब यो बन्न थालेको पनि करिब यो 3 वर्ष लगभग भयो। अब यो ठेकदार कम्पनीहरूले म्याद थप्दै थप्दै गर्दा गर्दा यो काम अहिले पनि सम्पन्न भएको छैन। केही समय अगाडि हुन्छ कि भन्ने एउटा गतिमा काम भइरहेको थियो, फेरि आजभोलि रोकिएको छ। यो के का कसले कहाँबाट रोकिने हो, कहाँबाट हुने हो, त्यो हामी स्थानीयलाई त्यति थाहा पनि छैन।
विभिन्न किसिमका समस्याहरू देखिरहेका छन् यो सानो भवन भएको कारण। त्यसकारण यहाँ तल भएको त्यो ठुलो भवन चाहिँ छिट्टै निर्माण भएर अनि त्यहाँ सरेर विभिन्न सेवाहरू लिन चाहन्छौँ र हामीलाई मात्र होइन, विभिन्न किसिमका रोगी बिरामीहरूलाई यदि त्यहाँ खुल्ला क्षेत्र भयो भने उहाँहरूले धेरै सेवा सुविधा लिन सक्नुहुनेछ अनि यहाँ काम गर्नुहुने उहाँहरूको लागि पनि राम्रो हुनेछ।
आयोजना र ठेकदारको समन्वय अभावमा भवन निर्माणमा ढिलाइ भएकाले आफूहरूले पनि आरोप खेप्नुपर्ने अवस्था आएको जनप्रतिनिधिहरूको भनाइ छ।
आर्थिक वर्ष 2077-78 मा सुरु भएको ठेक्कापट्टा ठेक्का मार्फत अगाडि बढेको योजना अहिले 81-82, अब त 82-83 पनि हुन लागिसक्यो। त्यो हुँदै गर्दाखेरि धेरै लामो समय 2 वर्षमा काम सम्पन्न गर्नुपर्ने भए पनि निर्माण गर्ने निर्माण कम्पनी र सरकारवाला निकाय, सरकारी निकायबीच भएको तालमेल नमिलेको कारणले गर्दा यो धेरै ढिलाइ भइसकेको छ। करिब 78-79मा सिद्धिसक्नुपर्ने काम अहिले 82-83 हुन लाग्दा पनि काम सम्पन्न भइराखेको छैन। यसरी काम सम्पन्न नहुँदै गर्दा एउटा त यो स्थानीय तहमा अथवा यो वडामा यो काम ढिला सुस्ती हुँदै गर्दा स्थानीय सरकार किन सुतेर बसेको छ, किन अनुगमन गर्दैन, किन नियमन गर्दैन, किन झकझगाउन भन्ने जनताको प्रत्युत्तर प्रतिप्रश्न त गरिराखेको छ।
आयोजनाले नै निर्माण गरिरहेको नेत्रावती डबजोङ गाउँपालिका स्थित मार्पाक, गल्छी गाउँपालिका स्थित कल्लेरी, थाक्रे गाउँपालिका स्थित र त्रिपुरा सुन्दरी स्थित सल्यानकोट स्वास्थ्य चौकी भवन निर्माण भने अन्तिम चरणमा पुगेको छ। थपिएको म्यादभित्र जसरी पनि सम्पन्न गर्ने निर्माण व्यवसायीले प्रतिबद्धता जनाएको आयोजनाले जनाएको छ।
निर्माण व्यवसायी श्री रबिना अबिसा बिकोन जेबी बानेश्वर 10 काठमाडौँले जम्मा भौतिक प्रगति 55% गरेको छ। वित्तीय प्रगति उसको 36% मात्रै छ र उहाँको म्याद सकिसकेको छ। उहाँले म्याद थप गर्न माग गर्नुभएको छैन आजसम्म कानुनी रूपमा कागजात ल्याएर, र उहाँले चाहिँ हामीले पत्राचार पनि गरेका छौँ र अझै पनि हामी एक दुई पटक उहाँलाई पत्राचार गर्छौँ र उहाँ आएर यो काम अगाडि बढाउनु भयो भने पनि उहाँको चाहिँ म्याद थप त हुन्छ तर पेनाल्टी लाग्छ। होइन, उहाँ सम्पर्कमा आउनु भएन भने हामी उहाँको ठेक्का तोडेर कालो सूचीमा राख्ने कारबाही अगाडि बढाउन नियमअनुसार चाहिँ अगाडि बढ्छ।
धादिङका यी स्वास्थ्य चौकी भवन मात्रै नभएर देशभरका अन्य स्थानीय तहहरूमा निर्माणाधीन स्वास्थ्य चौकी भवनहरूको निर्माणमा ढिलाइ हुँदा लागत पनि बढेको छ। समयमै विकास निर्माण सम्पन्न नहुँदा लागत बढ्ने मात्रै नभएर नागरिकले शास्ति खेप्नुपर्ने बाध्यता समेत छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।